ल हेलो गाइज, वाट्सअप। यो चाहिँ लामा भ्लग्स है त। आज चाहिँ सुशान्त दाईकोबाट मैले यसो बनाइदिएँ ल। अनि त्यस्तै हामीसँग चाहिँ आज तिनवटा बाइक छ। यो मेरो बाइक, त्यो सुशान्त दाईको बाइक, त्यो उता मनिष दाईको बाइक। अनि हाम्रो दाईको चाहिँ खै बाइक
मेरो नेपालमै छ भाइ।
भएन है ल्याउनु।
हो त भाइको त।
ए अँ त भने खै दाइ चढ्नु खै। अति यो चाहिँ हाम्रो दाईको बाइक है यो चाहिँ। ल ल है ल है ओ दाइ, त्यसको सवारी फेरि तपाईँलाई ढुट्टो हाल्ला नि।
चाबी नै छोड्यो त।
ए ओ ल है, दिएँ दिएँ दाइले यहाँ।
अब म चाहिँ यहाँ चुज गर्नुपर्ने छ क्या,
ल है, ओहो ओहो
म आज कुनमा बस्छु है, कुनमा बस्छु
यो
म
दाइ स्विच अफ भयो त, यता अफ भयो त यता।
स्क्रिनमा अफ हुन्छ क्या
स्क्रिनमा अफ हुन्छ क्या, यहाँ बलिरहेको छ त।
ए हेर्नु मिल्दैन मैले। ए
के हेर्दै चलाउनु हो र?
ल यो चाहिँ म हो गाइज।
अलि बचाएर गर्नुपर्छ कि मेरो मोबाइल चाहिँ
ल है let's go. कताबाट हान्नुभयो दाइहरूले के हो? ल है आज चाहिँ हाम्रो वे टु होम, कामबाट भर्खर काम सक्यो हो क्या। अनि अब घरतिर लाग्नु पर्यो। अनि हामी तिनजना चाहिँ चारजना चाहिँ सबैजना सँगै काम गर्छौँ होइन। अनि त्यस्तै हो, त्यही भएर आज चाहिँ सबजना मागम सकिएर लागेको आफ्नो गन्तव्य। के छ दाइ?
नेपाली हो।
हो नि। कस्तो लागिरहेछ दाइ लामा भ्लग्समा आएर?
I am very proud and excited के होइन, लामा भ्लग्समा आउन मन त
अँ ल ल जाउँ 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 जाउँ, निस्क्यौँ निस्क्यौँ। ल है त अब चाहिँ हामीले रप्पा रप दिनुपर्ने हुन्छ। अनि हाम्रो अगाडि चाहिँ हो हाम्रो सन्तोष दाई, आइफोन 16 प्रो म्याक्स भर्खर आज भर्खर किन्नु भएको छ। अनि यस्तो भिडियो हान्दैछ हाम्रो। अनि उता स्कुटर चाहिँ हाम्रो मनिष दाईले कुदाउँदै हुनुहुन्छ। त्यस्तै हो। यो चाहिँ मैले यो बाइक चाहिँ सेकेन्ड ह्यान्ड लिएको, त्यस्तै एक हप्ता जति भयो किनेको। अनि अब राम्रै हुँदैछ बाइक किनेर, जो सजिलो भइरहेछ। अनि कोरियामा चाहिँ अब अझै हाम्रो बाइकिङ कम्युनिटी खतरा बनाउनुपर्छ है त सबजना।
अझै अब दुईवटा बाइक भएपछि मा कस्तो मजा आउला त है।
अँ भने तिनवटा भयो, अब टक्क दुइटा ठिक छ। अब बिस्तारै बिस्तारै सबजना बनाउनुपर्छ होइन। अनि त्यस्तै हो। अब यसो बाइकहरूको बारेमा सोध्नु मन लाग्यो भने, इन्क्वायरी गर्नु मन लाग्यो भने यसो हाम्रो सुशान्त दाईलाई म्यासेज गर्दा पनि भइगयो।
बोल न,
दाइ बोल्दैछु म,
बोल न। ए
नबोल्ने भएको छ अहिले।
होइन म बोल्दैछु यसो।
लामा त बस टर्मिनलमा गएर हेल्प गरिदिन जानु तर पुऱ्याइदिउँ गरेर
हाँगु नर्नु नि त, त्यस्तो गर्नु हुँदैन नि फेरि।
लामा भाइले कोरिया पठायो हामीलाई।
अब पठाउ हान्नु पर्ला जस्तो, पठाउ भयो भने थियो क्या है, माननको पठाउ भए चाहिँ खत्रै कमाउँथ्यो हामीले फेरि चट्ट लाएर। त्यस्तै हो, खतरा भ्यू आइरहेछ है त हामी तिनजना बाइक चट्ट लाएर। हामी चाहिँ अहिले हेउन्देमा छौँ है। हेउन्दे भनेको चाहिँ बिच, हेउन्दे बिच बुसानको सबभन्दा ठुलो बिच बुसानको। हन्डा दुईजना।
रहेछ भने के नै लुज रहेछ।
अँ चेन लुज रहेछ। दाइ अड्जानु अड्जानु ल ल let's go. अनि त्यस्तै हो है। अनि म चाहिँ लामा है। दाइहरूले बोलाउने नाम लामा, तर मेरो नाम चाहिँ आकाश हो। अनि म चाहिँ अब भर्खर अहिले थर्ड सेमेस्टर, सो थर्ड सेमेस्टरमा मैले चाहिँ एउटा बाइक चाहिँ जोडेँ कोरियामा। अब बिस्तारै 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 अलि बवाल सिसीको 6000 सिसी हुन्छ कि कति हुन्छ किन्नुपर्छ बिस्तारै। अनि त्यस्तै हो। अब यस्तो बारेमा इन्क्वायरी गर्नु छ भने, बाइकको बारेमा इन्क्वायरी गर्नु छ भने मलाई मेसेज गर्दा पनि भइगयो, मैले नि अलिक हल्का हल्का गाइड गरिदिनु सक्छु है। मेबी लाइसेन्सहरू कसरी बनाउने दायाँ बायाँमा। अनि मलाई खासमा मोटिभेट गर्ने चाहिँ होइन, बाइक लिम लिम बनाउने चाहिँ खासमा हाम्रो सुशान्त दाई नै हो है। किनकि सुशान्त दाईको बाइक हुन्थ्यो, ओ दाई त पुरा बाइक बनाउने होइन यसो होइन, हामी नै ओहो किनिदिउँ न भन्ने टाइपको हुन्थ्यो क्या होइन, किनिदिउँ न भन्ने टाइपको हुन्थ्यो। अनि किन्नु मन लाग्ने तर पैसा नहुने फर्स्ट फर्स्टमा। तर अब बिस्तारै अहिले पैसा जम्मा गरेर अनि पैसा चाहिँ किनियो अनि ठिकै भयो। तर मलाई हल्का बाइकमा चाहिँ स्क्याम जस्तो भयो क्या, थेकपेले गर्दा चाहिँ, थेकपे फीले चाहिँ क्या। थेकपे फी भनेको चाहिँ त्यही उयो के अरे हाम्रो डेलिभरी चार्ज, उसले पहिला दिन्छु भने तर पछि चाहिँ दिएन। सो त्यसले गर्दा चाहिँ अलिकति स्क्यामै भएको टाइपको भनौँ। मेरो पनि गल्ती थियो, म नि अलिकति अब उयसमा। ल है हाम्रो दाइ भेट्नुभयो, हाम्रो दाइ भेट्नुभयो त यहाँ भाइ छ, दाइ छ हाम्रो नवाज दाइ, हेन्सी दाइ, चस्मा चस्मा लगाएर आउँछन्। के छ दाइ भ्लगमा आउन कस्तो
भ्लगमा त बोल्दिनँ भाइ,
भएन भएन, यो केटीसँग मात्रै बोलेर भएन के, अहिले भ्लगमा पनि बोल्नु पऱ्यो।
बाइक लिएर आएर हाल्नु
ए अति के छ हजुर, ठिक छ नि? हजुर
स्प्लेन्डर बाइकको इन्जिन जाला बिस्तारै चलाउनु पर्छ।
इन्जिन जाला?
स्प्लेन्डरको इन्जिन जाला क्या बिस्तारै चलाउनु।
ए स्प्लेन्डर होइन होला दाइ, तपाईँको चाहिँ कुन बाइक हो नि?
BMW
ए होइन होला त्यो त,
स्प्लेन्डरको इन्जिन जाला है कस्तो बिस्तारै चलाउनु।
होइन स्प्लेन्डर न, 2.5 लाखको स्प्लेन्डर हो क्या दाइ।
मोबाइल झर्न लाग्छ, मोबाइल झर्न लाग्छ,
मोबाइल झर्न लाग्छ हौ,
त्यस्तै हो। पठाउ चलाउनेको हातमा बाइक दिएपछि यस्तै हुन्छ।
मोबाइल झर्न लाग्छ।
अति भन्दै
अगाडि पनि तिम्रो त यहाँ हो, त्यो
होइन होइन नि।
तिम्रो त यहाँ हो।
त्यो के न क्या छ क्या।
ल जाउँ है त, हरियो बल्यो। ल है अब चाहिँ हामी सबजना 6 जना भयो। Let's go. हल्का कुदाइदिउँ है त, कुदाइदिउँ कुदाइदिउँ। अब मेरो बाइक चाहिँ जे होस् त्यस्तो धेरै कुद्दा नि कुद्दैन, जे होस् कुद्दा 120 त पुग्ला है, त्यस्तै हो। अनि हाम्रो नवाज दाइ चाहिँ पहिला हामीसँग काम गर्थ्यो, तर अहिले छुट्नु भयो। ओए रन्केर जानुभयो दाइ। के छ लामा भ्लग्समा आउँदा कस्तो खुसी भयो?
हजुर भाइ सिरियसमा भाइ लाम भाइ कलर हान यार बाइकमा एकचोटि लास्ट पुरानो देख्दो रहेछ यार।
अँ अँ अति भन्दै अँ कलर हान्नुपर्छ।
होइन साँच्ची भनेको, साँच्ची भनेको कलर हान्नु कति पुरानो देख्दो रहेछ।
अँ
अब साइन पेन लाउने भए मसँग छ घरमा।
साइन पेन सान
ब्यागमा नि प्लास्टिकको झोला बोकेर हेर, नेपालमा त्यो मासु बोकेर हिँड्छ नि सानो सानो।
अति कस्तो ब्रान्डेड ब्याग लगायो।
त्यो मासु पसलमा काम गर्ने माइला हुन्छ नि, त्यो
अँ
त्यही त
डेलिभरी गर्नु गएको थियो।
अँ
सानो
लामा माइला हो क्या, लामा माइला।
अति सबले मलाई टार्गेट हानेको छ नि यहाँ।
माइला
भाइलाई बाइक धुनमा लिएर गइदियो यार, प्लास्टिक गरेर कति फोहोर भयो
ल जाउँ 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 जाउँ। ल है ल है केटा हो, ल है रन्के रन्के। ल है म नि अगाडि गएँ।
आमा सेक्सी नै तपाईँलाई
देखिरहेको छ। त्यो त मेरो अनुहारको दोष हो, के अब यस्तै हो।
होइन होला अलि।
अनुहार सेक्सी भएपछि त्यस्तै हो।
Let's go. अनि।
अनि गाइज है, बुसानमा चाहिँ हल्का अझै पनि चिसो चिसो छ, त्यही भएर हामी चाहिँ यस्तो ज्याकेट लगाएर आएको छौँ। अब स्प्रिङ आउनु लाग्छ, स्प्रिङ आएपछि चाहिँ सबै पिङ्क हुन्छ अनि बाइक चलाउनु मजा आउँछ जे होस्। अनि मेरो चाहिँ यो फर्स्ट टाइम हो है यसरी भ्लग्स बनाएको, किनकि लाइक मैले चाहिँ अहिलेसम्म त्यसरी बनाएको थिइनँ भिडियोहरू। सो अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, बोल्न नि अप्ठ्यारो लागिरहेछ। अनि लाइक आज दाइले ल भाइ बनाइदेऊ नि त यसो भाइकोबाट नि पिओभी कस्तो देख्दो रहेछ त भनेर बनाइदिएको। ल है फ्लाइ बाई हान्दै मलाई। ओहो हावा चाहिँ लास्ट लागिरहेछ नि, हावाले धकालिदिन्छ हौ बाइकलाई नै, सायद त्यस्तै फिल हुन्छ होला, पुरा धकाले जस्तो के, किनकि बुसानमा लास्ट हावा चल्छ नि त, त्यही भएर चाहिँ लास्ट हल्लिएको पुरा बाइकै उडाउला जस्तो गरिदिन्छ हौ बेला बेलामा त्यस्तो। अनि अहिले चाहिँ रातिको कति बजिरहेको छ हौ, 12:20 भइरहेछ है। हामी चाहिँ आज 12 बजे मागौँ भएर
भेट्नु पर्यो के हो लाम भाइ?
ल है अब हान्ने हो दाइ भनेर।
बाइक ठुलो
अँ अनि गाइज त्यस्तै हो, अरू कुराहरू होइन। हाम्रो चाहिँ कामबाट चाहिँ घरसम्म त्यस्तै 9 किलोमिटर जति होला है सायद, 9 किलोमिटर। अनि दिनमा चाहिँ हामी त्यही 18 किलोमिटर जति कुद्छौँ बाइकमा। अनि प्लस मेरो चाहिँ हाक्यो पनि छ, हाक्यो भन्नाले युनिभर्सिटी पनि छ। युनिभर्सिटीमा चाहिँ लाइक मेरो घरबाट त्यही 5-10 मिनट्स मेबी बाइकमा है। अनि हाक्योमा अहिले त हाक्यो जान नि युनिभर्सिटी जान नि सजिलो भएको छ जे होस् बाइक भएर होला। पहिला भए चाहिँ गाह्रो गाह्रो लाग्थ्यो कि बिहान बिहान उडेर होइन गाडीमा जाऊ। अनि अहिले चाहिँ जे होस् सजिलो भएको छ, कामसाम आउनु पनि सजिलो भएको छ। त्यही भएर नि हो लाइक सजिलो होस् भनेर नि मैले चाहिँ खासमा बाइक अब किन्छु भनेरै ताकियो। अनि अहिले चाहिँ खर्च लास्ट भयो होइन, मैले सोचेको भन्दा पनि खर्च धेरै भइदियो बाइक किन्दा चाहिँ, तर ठिकै छ। ओहो हाम्रो फ्लाइ बाई दियो है हामीलाई महेश दाइले। त्यस्तै हो। अब हाम्रो सन्तोष दाइले चाहिँ खतरा खतरा क्लिप्सहरू निकाल्दैछन् है, 16 प्रो म्याक्सबाट पुरा फ्ल्यास लाइट हानी हानी छन्। अनि यस्तो फ्लाइ बाई दियो, यस्तो आँखाबाट आँसु आयो चिसो भएर। आज त बाइक लास्ट भेटिरहेको छ त है।
अघि तिनवटा गएको थियो है।
अँ तिनवटा पुरा येल्लो कलरको छ त्यो त। जान जान। अरे कति धेरै रेड लाइट पऱ्यो हौ आज त, घर जाँदा नि लास्ट रेड लाइट परेछ हौ। रेड लाइट पऱ्यो नि लास्ट झ्याउ लाग्छ कि फेरि कुरो राख्नुपर्छ, तर ठिक पनि ठिकै हो, रुल्समा हिँड्नु पऱ्यो होइन। फेरि ग्रिन पऱ्यो, त्यस्तै हो। अनि म चाहिँ तोम्याङ युनिभर्सिटीमा पढ्छु होइन। तोम्याङ युनिभर्सिटी भनेको चाहिँ बुसानमा छ, बुसानमा त्यही अब तोम्याङ युनिभर्सिटीमा पढिरहेको छु। अनि त्यही हो, कोरिया आएको चाहिँ 1.5 वर्ष त भएको छैन नि, कहाँ 1 वर्ष त भयो बल्ल है, 1 वर्ष भयो, अँ 11 वर्ष, एक वर्ष भयो। त्यस्तै हो, कोरियाको बसाइ राम्रै हुँदैछ, जस थापिरहेको छु जस्तो त भन्न भनौँ, जस मिहिनेत गर्दैछौँ, मिहिनेतको फल पाइरहेछौँ। हामीले चाहिँ BMW बोकेर, यता चाहिँ भेस्पा बोकेर
बाइक कहिले पनि
किन्ने भन
किन्नु पर्यो बाइक। अनि अरू कुरा भनेको त्यस्तै हो। जोस अब चाँडो चाँडो हाम्रो चाहिँ बाइकिङ कम्युनिटी होइन, स्कुटर कम्युनिटी हुन्छ कि बाइकिङ कम्युनिटी हुन्छ, चाँडो चाँडो बढाएर टक्क नेपालीहरू होइन ग्यादरिङ गरेर बाहिर घुम्दा चाहिँ गएर होइन मजा गर्नुहुन्छ। लाइक अस्ट्रेलियाहरूतिर हुन्छ, बाहिर विदेश जापानतिर हुन्छ पुरा बाइकिङ कम्युनिटीमा, त्यस्तो चाहिँ बनायो भने राम्रो हुन्छ हाम्रो नि। अनि त्यही हो कुराकानीहरू। अब घर आइपुग्न पनि लाग्यो हामी, सुवेङ आइपुग्यो, सुवेङ होइन नाम्चेन आइपुग्यो नि, नाम्चेन आइपुग्यो। अब घर आइपुग्न लाग्यो हामी। कमेन्ट डाउन है त, को को नाम्चेनतिर बस्छन्, को को क्यौसौँदेतिर बस्छन् होइन, को सोमेनतिर बस्छन् होला, कमेन्ट डाउन है त ल, को को कहाँ कहाँ बस्छन् नेपालीहरू सबजना। त्यस्तै हो सबजना। तर बुसान चाहिँ यसो कोरिया भएको भरि मान्छेहरू चाहिँ बुसान घुम्न आउँदा हुन्छ है। तर समर लान थाल्यो, अब समर आएपछि त बुसान त खतरनाक हो नि त फेरि। हाकीहरू पनि, ए हाकी अरे के अरे, अनि के अरे उयोहरू पनि हाम्रो सिक्ताङहरू पनि क्या यो रेस्टुरेन्टहरू पनि लास्ट प्याक हुन्छ है। अब समर आउनु थालेपछि झन् स्पेसल त यो हेउन्दे बिचहरू हाम्रो रेस्टुरेन्ट चाहिँ लास्ट प्याक हुन्छ क्या, किनकि लाइक समरमा बिच आउँछ नि सबैजना, अनि लास्ट प्याक हुन्छ भने। अनि अरू कुरो भने त्यस्तै हो। दाइ टिकटक हाल्नुभयो?
टिकटकर in the town.
अँ हाम्रो नयाँ टिकटक दाइ है फेरि, ह्यान्सी दाइ।
तिमीले चाहिँ इन्ट्रोड्युस दिनै पर्दैन मलाई सब।
ए
ओए ओए भएन है, कति लाइक आउँछ दाइ?
तिम्रो भ्लगलाई चाहिँ बरु म इन्ट्रोड्युस गराइदिनु।
कति like?
मेरो जस्ट 1-2K कति हुन्छ।
ओए यता हाम्रो चाहिँ
Hello everyone, welcome to my लामाको भ्लग। सबैजनाले सब्सक्राइब गरिदिनु होला सियाना यार।
ल let's go, हामी चाहिँ घर आइपुगेको छौँ अब गाइज होइन, अब घर आइपुग्यौँ। अब भ्लग पनि इन्डिङ हुन लाग्यो त गाइज। अब त्यस्तै अब यो सर्ट राइड थियो भनौँ न हाम्रो यता कामबाट यता घरसम्मको सर्ट राइड भ्लग पनि बनाइदिउँ भनेको होइन, दाहरूको यसो पछाडिबाट बाइक पनि देखिन्छ भनेर। ल है हामी चाहिँ घर आइपुगेको छौँ। यस्तै हो, केटा हो केटी हो। ल है त हामी चाहिँ घर आइपुग्यौँ। ओ अहिले त अँध्यारो छ हौ, राति भइसक्यो, राति भइसक्यो।
क्लोजअप हानिदेऊ भाइ।
होइन अझै हान्नुपर्छ अलिकति। कस्तो भयो दाइ राइड?
मजै भयो नि।
मजै भयो। कस्तो भयो?
एकदम रमाइलो भयो है। अब के हुन्छ नि यो
अलिकति पावर पुगेन मेरो।
अँ
अविस्मरणीय, यो कहिले बिर्सिन नसक्ने खालको राइड।
ओए ल है,
जुन चाहिँ म बिर्सिन नै चाहन्न।
रमाइलो है।
ओए ल ल ल
अनि
मलाई चाहिँ घरिघरि रिस उठ्यो।
भएन दाइ, अलिक बाइक चाहिँ हान्नै पर्ने भयो जस्तो लाग्यो।
हानौ भाइ, अब हान्ने हो।
खोइ अर्को दाइले कहिले हान्ने हो? स्कुटर हान्ने नि।
भाइ मैले बाइक किनेँ भने किन्ने बेजत हुन्छ, छोड्दो
ओए ल है, टिकटक हाल्नु लाउनु भयो दाइ।
फेरि चाहन्छु नि किन्नु।
ल गाइज, होप हजुरहरूलाई आजको हाम्रो
भाइ तिम्रो भ्लगको च्यानललाई अलिकति उ गरिदिनुला हो, के ग्रो भनिदिनुला हो तिम्रो लागि
नवराज पोखरेल छ है दाइ टिकटकमा, ल सबजनाले फलो।
भाउ।
यो टिकटक पनि खोल्नु भएको छ दाइले।
सो गाइज होप हजुरहरूले आजको भिडियो इन्जोय गर्नुभयो होला। अब लामाले के कसो बोल्यो त्यो त म अहिले एडिट गर्ने बेला थाहा हुन्छ है। So see you in next vlog भन्दै लामा आफै उयो गरिदियो।
ल ल ल दाइले क्लोजअप हो।
लामाले बोलेको चाहिँ सबै काट्दै आवाज।
ल तिमी।
हेर्नुहोस् त गाइज, भिडियो कति लामो भएको। म गएँ ल।
ल।